यहाँ चाहिँ ढाबा ग्यार्दैन खाने खाइब तिमीले के भन्छ? अब हरेक कुरा यहाँनिर छ नि त। तपाईँले लोकसेवा लड्नुहुन्छ, तामाङ भाषामा लोकसेवा हुन्छ? हुँदैन। तपाईँले हरेक ठाउँमा तपाईँको परीक्षा दिनुहुन्छ, इक्जाम दिनुहुन्छ तपाईँको बच्चाहरूले, तपाईँले तामाङ भाषामा दिनुहुन्छ? तामाङको कल्चरको विषयमा सोध्छ, लोसार के हो, लोसार कसरी मनाउँछ भन्ने कुरा झ्यार्देले सोधाउँछ, थाहा हुन्छ? हाम्रो घेवा घराल कसरी गर्छ भने त्यसलाई थाहा छ? हाम्रो भ्रेलसाङ, हाम्रो छेवार, हाम्रो टाप्चे कसरी गर्छ भने त्यसलाई थाहा छ? हाम्रो मामा चेला फुपू चेलीको चाहिँ साइनोको विषयमा त्यसलाई थाहा छ? हाम्रो कुटुम्बको साइनो त्यसलाई थाहा छ? हाम्रो स्वागे भाइको चाहिँ चलनको विषयमा त्यसलाई थाहा छ? हाम्रो त आफ्नै परम्परागत कानुनहरू छ, आफ्नै खालका ऐन नियमहरू छ। हाम्रो युलको एउटा चाहिँ टिम छ, युल टिम छ, त्यसले हाम्रो तामाङ समुदायलाई गोलबन्द गरेर राखेको छ, एक डिक्क बनाएर राखेको छ। हो, आज यही कुरा हराउँदै गयो, यही कुरा नासिँदै गयो, तामाङको आफ्नोपन मौलिकता चाहिँ हराउँदै गयो भनेर नेपाल तामाङ घेदुङले 2013 सालमा यसको स्थापना गर्यो। ल इतिहास हेर्नुहोस् त, 13 साल भनेको अहिले हो, 65-66 वर्ष भइसक्यो त, अब 62-63 वर्ष भइसक्यो। तामाङ घेदुङ जन्मेकै 62-63 भइसक्यो भने यति लामो इतिहास बोकेको तामाङ घेदुङ आज तामाङको बिचमा पुग्न सकिरहेको छैन। घेदुङ त पुग्न प्रयत्न गरिरहेछ, तर त्यो तहमा रहेको, त्यो जमिनमा रहेको, त्यो आधारभूत तहमा रहेको समुदाय अझै पनि सचेत भएर माथि उठ्न सकेको छ। उसो के भन्छ, खोल्सामा बसेको मान्छेले देख्छ आमा बाबा तोर्सी जामा मैले होचो ठाउँमा यसो बसिरहेको कसले देख्छ? डाँडामा बसेर यसो निक्ल्यो भने टाढैबाट देख्छ नि त। हो, आज हामी खोल्सामा छौँ क्या, त्यो गहिरोमा छौँ। उठ्नुहोस्, जाग्नुहोस्, अलिकति माथि उठ्नुहोस् भने अब अनि बल्ल माथिबाट देखिन्छ। अनि कसरी हामी अगाडि बढ्ने भन्ने कुरा त्यहाँबाट चाहिँ हाम्रो योजना हुन्छ, कार्यक्रम हुन्छ। त्यही भएर अब चेतनाको स्तर बढाउनु पर्यो, ज्ञानको चाहिँ स्तर बढाउनु पर्यो। हरेक ठाउँमा सहभागी हुने, सुन्ने, भाग लिने, अवसर लिने कुरोमा हामी कहिल्यै पछाडि पर्नु भएन। हामी तनहुँको तामाङ होस् कि गोर्खाको तामाङ होस् कि च्याङ्जाको अथवा चाहिँ यता लमजुङको होस्, जहाँको भए पनि हामी हरेक ठाउँमा आफ्नो भाग खोज्नु पर्यो। आज हामीले समानुपातिक समावेशीको कुरा किन उठाएको? यही कारणले उठाएको। यो मुलुक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभाषिक मुलुक हो, एउटै जातको मुलुक होइन। तर आज हामी तामाङको बिचमा विडम्बना भन्नुपर्छ, खस कुरामा बोलिराख्नु परेको छ। आधा कुरा मैले बोल्न सक्दिनँ, आधा कुरा तपाईँले बुझ्दै बुझ्नुहुन्न, अनि हामी बिच कम्युनिकेटै हुँदैन। संवाद हुनु पर्यो नि। अनि संवाद भए पो मेरो कुरा तपाईँले बुझ्नुहुन्छ, तपाईँको कुरा मैले बुझ्छु, अनि बल्ल चाहिँ तपाईँको भित्रको चाहिँ चेतना जाग्छ, म भित्र पनि चेतना जाग्छ। तपाईँको समस्याको मैले बुझ्छु, तपाईँको मेरो समस्या तपाईँले बुझ्नुहुन्छ। समस्या त्यहाँनिर हो। त्यही भएको हुनाले हाम्रो सामाजिक सङ्घ संस्थाको एउटा आन्दोलन छ। त्यो आन्दोलनले हामी आजसम्म राज्यले विभेद गरेका, विभेदमा पारिएका समुदायहरू, तामाङ जस्ता धेरै आदिवासी जनजातिहरू छन्, त्यो समुदायहरू अब आदिवासीको चाहिँ एउटा मुभमेन्टबाट, एउटा त्यो क्षेत्रबाट माथि उठ्नुपर्छ र यो मुलुकमा आफ्नो अधिकारको लागि, आफ्नो स्वाभिमानको लागि, आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि लड्नुपर्छ। लड्नु भनेको बन्दुकै बोक्नु भन्ने कुरा होइन। हाम्रो बुझाइ फरक छ फेरि। लड्ने भनेको खालि बन्दुकै बोक्ने, युद्ध गर्ने भनेको होइन। लड्ने भनेको बौद्धिक लडाइँ हुन्छ, होइन, कूटनीतिक लडाइँ हुन्छ, हरेक खालको लडाइँहरू हुन्छ, हरेक विधाहरू हुन्छ लडाइँको। युद्धको पनि अनेक खालका चाहिँ विधाहरू हुन्छ, नियमहरू हुन्छ। त्यस कारणले गर्दा अबको तामाङ चाहिँ शिक्षाको क्षेत्रबाट अगाडि बढेर, आय आर्जनको क्षेत्रबाट आर्थिक रूपमा माथि उठेर, आफ्नो मौलिकताहरूलाई जोगाएर, आफ्नो मौलिकताहरूलाई बचाएर, आफ्नै खालको चाहिँ एउटा स्वाभिमानमा उठेर आफ्नो पहिचानलाई स्थापित गर्नुपर्छ। अनि मात्र हाम्रो कुल जनसङ्ख्याको 5.8% जनसङ्ख्या, लगभग 6% जनसङ्ख्या छ। नेपालको कुल जनसङ्ख्याको 6% जनसङ्ख्या भएको तामाङ जाति हो हामी। मुलुकभरिको पाँचौँ ठुलो हो। ल हेर्नुहोस् त, पहिला छेत्री छ, त्यसपछि बाहुन छ, त्यसपछि मगर छ, थारू छ, तामाङ। जनसङ्ख्या हेर्नुहोस् त, लगभग 100वटा जाति छ नेपालमा, 100वटा। त्यो 100को पाँचौँ नम्बर, टप 5 हामी पाँचौँ नम्बरमा चाहिँ ठुलो जनसङ्ख्या भएको चाहिँ जाति हो। झ्यार्दीले त्यसै पेलेको छैन क्या, उसलाई थाहा छ यो जाति सचेत भयो भने हामीलाई लहर्छ, याम्बुसी सुर्बा न्याङ्दा भन्ने कुरो उसले बुझेको छ। नम्सा चाहिँ सुर्बा भन्ने बुझेको छ उसले। किन यो त ठुलो सङ्ख्या छ, यो मूर्ख पनि छ, लडाकु पनि छ, बोमखा मिया नमन्याङ छैन आइन्जेल
私が宮家は。
आइन्जेल ल यहाँ जित्नु बेला तँलाई धन्यवाद, के पो बाँकी राख्ने, मेमेलाई त उचालेर फालिदिन्छ, अरूले बाँकी राख्छ। त्यस्तो समुदाय आक्रामक क्या, त्यस्तो ब्लडै त्यस्तो क्या, त्यस्तो त्यस्तो खालको चाहिँ समुदाय हो नि त। अनि यस्तोलाई नजिक राख्नुहुन्छ सुरु र हमेसा त्यो भएको हुनाले अब त त्यो कुराबाट बुझ्नु पऱ्यो नि त हामी। अब त्यो मूर्ख लडाइँले पनि हुँदैन। अब भनेको पढ्नु पर्यो, लेख्नु पर्यो, बुझ्नु पर्यो, सङ्गठित हुनु पर्यो, सचेत हुनु पर्यो, हरेक ठाउँमा अवसर खोज्नु पर्यो।